अब चप्पल खोल्यो, यसरी घुमाएर यसरी काँधा हाल्यो। गीत यहाँ बजेखा बरै भैलिनीहरू त्यहाँ नाचेका। पसिनै आउने अरे उकालो बाटो। सँगै जाने मान्छे त आधी बाटै छोडेर आएर रोटी खाइरहेको रहेछ। म अनि नुटी। ल कोदो पाक्ने बेला भयो साथीहरू। हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आया घाँस काट्न हिँडेको उकालो बाटोले खत्तम बनाए। कोदो फुल्यो बारीमा बरीलाई धानको बाला झुल्यो खेतैमा। त कति राम्रो भएको त, केले मारेछ बाँदर काम होला। घाँस काट्न जानु लगाएको। ओहो यो यस्तो बाटो छ, म अहिले आउने कसरी हो? यहाँबाट लड्क्यो भने कहाँ पुग्छ? काट्ने ठाउँमै पुग्छ, काट्ने ठाउँमै पुग्छ बाटो यस्तो यस्तो। कति राम्रो घाँस रहेछ यो बाटोबाट, यही काटेर लानुपर्छ क्या हो? चोर्यो भने नि भन्नुहोस्। यस्तो छ, उहाँ तल पुगेर के अरे आउने हो? बाटो छ यस्तो हो। के को यस्तो बाटो आउन रहर मानेपछि त खुसी हुँदैन पर्छ।
बस्छ र हिँडेको सम्झना आयो बाटो। आमा कसरी आउने हो?
त्यत्तिकै रहर मानेर यस्तो बाटो आउन
बस्छ
वास्तवले नि हिँड्दैन आजभोलि यस्तो बाटो त। यो कसरी त नि यहाँ हिँड्छ नि बाबु?
बाटो मुलतिर यस्तै छ बाटो।
आमा छोराको रहर पुरा त गर्नु पऱ्यो नि।
रहरले हिँडेको।
ए ल इ तेरो भए चाहिँ धनै बुढा उहाँ पो छरा पुग्नुपर्छ है, छाया भएको उहाँ तल छायाको टुप्पोमा।
पहिला चाहिँ
यो 3 बजेको समय हो। यो हेर्नु न शीत, यो चिप्ल्यो भने के हुन्छ?
आमाको चाहिँ
धान पाकेर रहेछ पारी, पारी बाचुले रोपेको क्या उहाँ, बाटै छैन कि छि।
गोल्डन गुरुङको आमा तुलछरी गुरुङ वर्ष 67को बुढी मान्छे रोगी भए पनि यो बाटो चाहिँ विगत चाहिँ हिँडेको मलाई सम्झनाले एकदम
यहाँसम्म ल्याइ पुऱ्यायो मलाई, यहाँसम्म ल्याइ पुऱ्यायो।
मलाई पनि कस्तो बाटो झर्न त झरे
उहाँ माथि पहाडको फेदबाट आएको हामी यहाँबाट यहाँ तल अझै जान छ क्या उहाँ त्यो बुटोको फेदभन्दा तलपट्टि बाटै छैन कि छि।
तल अँध्यारो भइसक्यो। गोल्डन गुरुङको आमा तुलछरी गुरुङ वर्ष 67को बुढी मान्छे रोगी भए पनि यो बाटो चाहिँ
यहाँसम्म ल्याइ पुऱ्यायो मलाई, यहाँसम्म ल्याइ पुऱ्यायो।
मलाई पनि झर्न त झरे
उहाँ माथि पहाडको फेदबाट आएको हामी यहाँबाट यहाँ तल अझै जान छ क्या उहाँ त्यो बुटोको फेदभन्दा तलपट्टि।
तल अँध्यारो भइसक्यो।
देउता भएकोले छ बाटो देखेर, यो बाटो कता हो म त झ्याउ। ए चप्पलै छोडेर हिँड्नु जस्तो भयो। अब चप्पल खोल्यो यसरी, अनि यसरी घुमाएर यसरी काँधा हाल्यो। यो यता छ, म यता छु, अनि हिँड्यो। बाटै त्यस्तो छ त। अस्ति नै कस्तो थियो होला, अब आउँदा कस्तो होला? ए यहाँ अघि त्यो माथिबाट देखेको बुटोको छ र त्यहाँ त अझै यो त काटेको ठाउँ भयो, अझै ऊ त जाने हो तल। हैरान चप्पल छ हातमा, चप्पल हाँसी त कहाँ पुऱ्याए।
यो त तलतिर जाँदा बाटै रहन्छ हौ, मान्छे हिँडेकै रहन्छ। जुकायो क्या हो जुका, 13 बजी आइरहन्छ। म यो काट्ने हो, मलाई पनि भिडियो बनाउने मान्छे त छैन कि, म काटेर भ्याएपछि देखाउँछु साथीहरू। म चाहिँ घाँस काट्छु पहिला, यसलाई यहाँ फल्न पऱ्यो नम्रलाई। आज यहाँ सुरु गरेँ, यही लिएर जाने हो। यो गएर गएर म त पुरै त्यो यस्तोवाला घाँस हराएछ, पुरै उस भएछ यता। जहाँ इच्छा त्यहाँ उपाय भन्दै साथीहरू। अब आफूलाई भिडियो बनाउने मान्छे त पाइएन, अब योबाट काम चलाउनु पर्छ कि। यसरी राख्ने अनि यहाँ आफूले घाँस काट्ने। आयो घाँस बोकेर। अस्ति आमा यहाँ आएर खुट्टा दुख्यो भनेर घर थल्ले पऱ्यो, अब छोराको पालो। यता आउन रहर गर्ने जति सबै बिसन्चो हुन्छ क्या, किनभने बाटै यस्तो छ हौ। वहाँ माथि पाखुरी फेदबाट आउने हो, यहाँ तल सर यहाँ हो, त्यहाँ बिसाउनु कि टोपी रोठे त के न त हौ। यो चाहिँ मेरो भारी।
अब अघि झरेको बाटो फेरि उकालो लाउने हो साथीहरू। बाटो चाहिँ यस्तो अबि उठ्यो, नाम्लो छोटो भएको थियो, फेरि लामो गराएको होइन के पिटिकी मिलाइन भारी त। अब लाग्यो उकालो बाटो, बल्ल बल्ल आयो यस्तो बाटो। चप्पल हात ल डाँडा निस्क्यो, घाम पनि रहेछ बाटो। थेत्तेरी यहाँले माथि त आइयो, यति आएपछि त भयो कि। तलबाट देखाएको पाखुरीको बुटो यही हो। उहाँ हो, उहाँ कता कता फेदा छाया बसेको ठाउँमा। आमामा बाटो छ यस्तो। यो घाँस त यहीँ पनि थियो नि यस्तो त, के भने आफ्नो परेन, अर्काको घाँस काट्न नहुने। कता गयो साथी त पुरै नौडाँडा काटी गई गए पनि भएछ रहेनछ, एरियामै रहेनछ। जति आँखा फर्काएर हेरे पनि देखेन। आफू त यहाँ झ्याम्मै बिसाइन्छ एकचोटि, त्यसो चाहिँ होला। ल आया त्यो दुखो। यही पाखुरीको बुटो तलबाट देखिने, वहाँबाट ल्याएर घाँस हालियो। अब खाए खान्छन्, नखाए खाँदैनन्। पसिनै आउने अरे उकालो बाटो। अस्ति जन्मेको प्यान्टुरे आज 4-5 दिन भयो। भैँसीले खान्छ त खान्न कि। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। घर चाहिँ रोटी पाक्दै रहेछ क्या, यो थाकेर आएको बेलामा। ल सँगै जाने मान्छे त आधी बाटै छोडेर आएर रोटी खाइरहेको रहेछ। के हो पारा, भोक लागेर आएको बेलामा रोटी। हेलो, के हो मोबाइल हेर्ने, कहाँ रोटी पाकिरहेको रहेछ घर। आमामामामा कोटी नामो अनि नुटी। नाता नाता नाटा नाटा भएछ न नुटी त, गोना गोना नाटा नाटा। ओहो घर भैली आयो भैली। ल भैली पनि 1 2 3 4 5 जनै रहेछ।
अनि अर्को के अरे?
खोइ ए पछाडि रहेछ। उता भदिनीहरूको डान्स।
ए भैलिनी टोली आछन् लौ न।
ल भैलिनीहरूलाई हेर्नु पुसाइ, ल हेर्नु ए डान्स गर्न लाग्छन्।
छोरी
ए लो राम्सी हेर्नु त टोली कहाँ कहाँ रहेछन्।
भदैनीहरू हो कि कताका हुन्?
हो छुट्याउनु न को को हैछ।
छुट्याउनु भन्नु नि भन।
अह म त तैँले पुगेकै छु आफूले अझै।
नसक्ने भएछ त भदैनीहरू त।
अनि त्यो नाताला अनि त्यसको त्यो फुटे भाँचिन्छ।
खली हुन्छ ङै म्यार क्या।
तिनजना।
ल यो देखाउ त,
नाच्नु गर्नु कति गाह्रो छ, पहिला पहिला जस्तो छ र अहिले नाच्न गाह्रो।
गीत बजाउने कुरा पनि देखाउँछु क्या। गीत त यहाँ बजेछ। गीत यहाँ बजेछ, बरै भैलिनीहरू त्यहाँ नाचेछ। थालमाथि बसेर। ल ल घरबेटी बा आउनु भयो, ल ल घरबेटी बा, ल माया घरबेटी बा आउनु भयो, ल ल ल ल ल नाचे धमाका धमाका।
घरबेटी बाबा
घरबेटी बा
नाचेर म झार्छु पैसा।
घरबेटी बाले झार्ला जस्तो छ भैलिनीहरूसित।
यो के हो?
भन म यहाँ गीत बजाएको यहाँ यता एकजना फेरि एकजना हिरो छ।
ल भाइ।
कति लामो रहेछ यिनीहरूको गीत त।